मह निकाल्ने तरिका देखाउँदैछु। पहिला सुरु कुन फ्रेममा रानी मौरी छ भनेर तपाईहरुले पहिला सुरु छुट्याउनु पर्ने हुन्छ। जुन मैले हजुरहरूलाई देखाएको छु त्यो चाहिँ रानी मौरी, त्यो रानी मौरी भएको फ्रेम चाहिँ सकेसम्म मह चाहिँ नकाट्दा एकदमै उत्तम। र यसरी अब चाहिँ हामीले जुन यो रानीको कोषहरू बनाएको छ, यदि रानी हेल्दी हुँदाहुँदै पनि रानीको कोषहरू यसरी बनाएको छ जुन बाँडिन, मौरी बाँड्न यानि कि फुट्नको लागि त्यसरी तयार गरेको छ भने यस्ता चिजहरू फालिदिनुपर्छ। जुन माथिल्लो तहमा यसरी मह पुरै टालेर राखेको छ यो मौरीले, हेर्नुहोस् त। र यसलाई चाहिँ सर सही तरिकाबाट निकाल्नु पर्ने हुन्छ। सही तरिकाबाट निकाल्नको लागि आफूले पहिला सुरु पन्जादेखि सबै कुराहरू तयार भएर बस्नुपर्ने हुन्छ। र यो टालेको भागलाई एकदमै धारिलो र मसिनो चक्कुको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ साथीहरू। यो जुन टालेको भाग सर र माथिपट्टिको जुन मुख छ त्यो मुख चाहिँ खोलिदिनु पर्ने हुन्छ, जुन मैले हजुरहरूलाई देखाइरहेको छु। यसरी धारिलो चक्कु प्रयोग गर्नुहोला र जहिले पनि चक्कु प्रयोग गर्दाखेरि अरू ठाउँहरूमा प्रयोग गरेको चक्कु छ भने पनि त्यसलाई अलिकति राम्रो तरिकाबाट सफा गरेर स्टरलाइज गरेर त्यो चक्कु चाहिँ प्रयोग गर्नुहोला, किनकि फेरि पनि यो जुन फ्रेम छ, आधार चाका छ, यो अर्कोचोटि पनि युज हुन्छ। त्यही भएर यदि एकचोटि पुरानो खाले अथवा बिग्रेको खाले चक्कु अथवा फोहोरो चक्कु युज गर्नुभयो भने त्यहीँबाट चाहिँ कीटाणु जान्छ। र महदानीमा यसरी हामीले राखिसक्यौँ। राखिसकेपछि एकदमै हाई स्पिडमा चाहिँ चलाउनु हुँदैन साथीहरू। यदि हाई स्पिडमा हामीले चलायौँ भने त्यहाँभित्र भएको जुन बच्चाहरू छ, जुन लार्भाहरू छ, त्यो लार्भाहरू पनि पुरै बाहिरपट्टि निस्किन्छ। बिस्तारै एउटै स्पिडमा सही तरिकाबाट हामीले चलायौँ भने जुन फ्रेममा भएको मह हुन्छ त्यो मह सर बाहिरपट्टि जुन त्यो महदानीको साइड छ त्यो साइडमा टाँसिन्छ। र यसलाई चाहिँ फेरि अर्को साइड चाहिँ हामीले घुमाउँदैछौँ। यसको यतापट्टिको चाहिँ महहरू लगभग लगभग सबै निस्किसक्यो। फेरि अर्को साइड पनि हामीले घुमाउँदैछौँ। हेर्नुहोस्, हजुरलाई मैले देखाइरहेको छु। र यो एकदमै सरल तरिका हो। घरमा हजुरहरूले 2-3 घार मौरी पाल्नु भएको छ भने पनि एउटा खाले यो मसिन छ। यो मसिन चाहिँ तपाईँहरूले 5-6 हजारमा सजिलैसँग ग्रिल उद्योगहरूमा पनि बनाइदिन्छ, यसको डिजाइन दिनुभयो भने। होइन भने मह अथवा मौरी स्रोत केन्द्रमा पनि हजुरहरू सम्पर्क गर्नुभयो भने यस्तो खाले मसिन पाउनुहुन्छ। र यसलाई पनि दोहोरो गर्नुपर्ने हुन्छ, किनकि अहिले घुमाउँदाखेरि एकतिरको मात्र मह निस्कियो, अब घुमाउँदा अर्कोतिरको मह निस्किन्छ। यसरी गर्दाखेरि के हुन्छ भन्दाखेरि ब्यालेन्स हुने गर्छ। र मह नभए पनि अलिकति फर्काइदिनु होला, खासै फरक पर्दैन, किनकि एउटैतिर भयो भने त्यो आधार चाका टुट्ने फुट्ने सम्भावना चाहिँ बढी हुन्छ। र यसरी चाहिँ जुन यो निकालिएको फ्रेम छ, यो निकालिएको फ्रेमलाई पुनः त्यही घारमा लगेर हामीले चाहिँ राख्ने गर्छौँ, जसले गर्दा फेरि यसलाई चाहिँ मौरीहरूले मर्मत गर्ने गर्छन्। र यसरी चाहिँ हामीले मह निकाल्न सक्छौँ। यी हेर्नुहोस् त, यसबाट निस्किएको मह र यसलाई फिल्टर गरेर हामीले सेवन गर्न सक्छौँ है त।